राजनीति भने लाज घिन सबै पचाउने रहेछ होइन। यो यसलाई के शब्द प्रयोग गरौँ, अब योभन्दा तल नजाउँ।
नै
राजनीति गर्न सक्ने त्यो खुबी भएको पात्र प्रचण्ड हो। प्रचण्डलाई न लाज घिन केही पनि चाहिँदैन भन्ने भन्छन् मान्छेले, उनले जे पनि पचाउँछन् रे हो।
होइन, यसमा त के लाज मान्नुपर्ने कुरा छ र भने जब प्रदेशमा नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो, त्यो माओवादी त त्यो सरकारमा जानको निम्ति कहीँ कसरत गरेको पनि थिएन। उहाँहरूको सरकार चाहिँ नि आगामी चुनावसम्म होस् भन्ने हाम्रो कामना थियो, तर उहाँहरू मिल्दै मिल्नु भएन। उहाँहरूले बजेटै पास गर्ने, सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने बजेटै बनेकै छैन अहिलेसम्म, लेखेकै छैन बजेट त्यहाँ।
बालेनजी हिजो स्थानीय तहको सरकार प्रमुख हुँदाखेरि उहाँले अधिकारकै कुरा गर्नुभयो, मलाई केन्द्र सरकारले अवरोध गर्यो, कैयौँ पटक उहाँले गर्न खोज्दाखेरि पनि कहिले अदालत कहिले केन्द्र सरकारले सहयोग गरेन भन्ने। अहिले अब उहाँ केन्द्रमा हुनुहुन्छ, प्रदेश र स्थानीयमा अरू तपाईँहरू हुनुहुन्छ, भोलि चुनाव होला, उहाँहरूको दलहरू पनि कम्पिटिसनमा आउनुहुन्छ होला, त्यसपछि परिणाम हेरौँला। सर, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको बिचमा तीनवटा बुँदामा सहमति गरेर गठबन्धन गर्ने र त्यो गठबन्धनलाई आगामी चुनावसम्म लगेर जाने, तत्पश्चात उहाँहरूको वामपन्थीहरूको ध्रुवीकरण भनिएको छ, वामपन्थीहरूको एकता यावत विषयहरू उठाइएको छ। तथापि यो गठबन्धन कुनै नयाँ पनि होइन, यो कुनै नौलो विषय पनि होइन, यो उहाँहरूकै भाषामा भन्ने भने नाटकै हो, नौटङ्की नै हो। अझ यसमा त प्रचण्डजीले बडो मजाले भन्नुहुन्छ, स्वर्ग र नर्क हामी सँगै जाने कुरा पनि थियो, तर विगतमा उहाँले पटक पटक धोका दिएको। फेरि यो ताजा हो, करिब यो जेनजी आन्दोलनभन्दा अलि अगाडिको विषय। खास गरी एमाले र माओवादीको बिचमा एउटा गठबन्धन थियो, जहाँ सरकारमा हुनुहुन्थ्यो प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड। उहाँको सरकार ढालेर ओलीजी र देउवाजीको बिचमा मध्यरातमा गठबन्धन भएपछि त्यो अभिव्यक्ति उहाँले भन्नुभएको थियो कि हाम्रा बिचमा स्वर्ग र नर्क जाने कुरा सँगै भएको थियो। गठबन्धन बेला बखतमा कहिले एमालेसँग, कहिले कङ्ग्रेससँग, कहिले एमालेसँग, फेरि कङ्ग्रेससँग, यो गठबन्धनको चाहिँ तारतम्य र एक किसिमको जादुमय भन्नुहोस् या प्रचण्डजीकै शब्द सापटी लिउँ, क्रमभङ्गता, यो क्रमभङ्ग उहाँले गरिरहनुहुन्छ। कङ्ग्रेससँग गठबन्धन हुन्छ, उहाँ कङ्ग्रेसलाई धोका दिएर एमालेसँग मिल्न सक्ने खुबी भएको मान्छे, एमालेसँग गठबन्धन हुन्छ, उहाँ एमालेलाई लात हानेर कङ्ग्रेससँग मिल्न सक्ने खुबी भएको नेता हो। तर यो गठबन्धन कति टिक्छ भन्ने कुरामा अब प्रश्न गर्न थाले मान्छेहरूले कि यो गठबन्धन दीर्घायु छ, यसको आयु कति लामो छ? यो गठबन्धन आजको गठबन्धन होइन, यस्ता गठबन्धनहरू मैले भने विगतमा भए, 79मा भयो, त्यस अघि भयो, 74मा भयो, त्यत्रो जनमत आयो, पटक पटक उहाँहरू चाहिँ टुटफुट र गठबन्धन ब्रेक गर्दै आउनुभएको छ। यो कुनै नयाँ विषय होइन। तर यसपटकको गठबन्धनमा एउटा सिम्पल हामी थ्योरी बुझ्न जरुरी छ। यो नितान्त उहाँहरूको दुईटा कुरा मात्रै देखिन्छ। एउटा, प्रदेशमा चाहिँ उहाँहरूलाई सत्ताको लिस्नु चढ्नु छ, उहाँहरूलाई भर्याङ बनाउनु छ र सत्ताको स्वाद लिनु छ, किनभने केही नेताहरूलाई चाहिँ मन्त्री बन्ने एउटा बाटो पनि हो, यो अस्थिर पनि छ प्रदेश। दोस्रो, वर्तमान सरकार बडो शक्तिशाली छ, यो सरकारले सम्पत्तिको डन्डा चलाएको छ, सम्पत्ति छानबिन गर्दैछ, त्यसको रडारमा ओली र प्रचण्ड पर्दै हुनुहुन्छ। त्यसपछि उहाँहरू अत्तालिनु भएको छ र यो गठबन्धन हो भन्ने तर्क छ। राजनीति भने लाज घिन सबै पचाउने रहेछ होइन। यो यसलाई के शब्द प्रयोग गरौँ, अब योभन्दा तल नजाउँ।
नै
राजनीति गर्न सक्ने त्यो खुबी भएको पात्र प्रचण्ड हो। प्रचण्डलाई न लाज घिन केही पनि चाहिँदैन भन्ने भन्छन् मान्छेले, उनले जे पनि पचाउँछन् रे हो।
होइन, यसमा त के लाज मान्नुपर्ने कुरा छ र भने जब प्रदेशमा नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो, त्यो माओवादी त त्यो सरकारमा जानको निम्ति कहीँ कसरत गरेको पनि थिएन। उहाँहरूको सरकार चाहिँ नि आगामी चुनावसम्म होस् भन्ने हाम्रो कामना थियो, तर उहाँहरू मिल्दै मिल्नु भएन। उहाँहरूले बजेटै पास गर्ने, सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने बजेटै बनेकै छैन अहिलेसम्म, लेखेकै छैन बजेट त्यहाँ। हेर्नुहोस् त अवस्था कस्तो भएको छ स्थिति भन्दाखेरि हाम्रो चाहना के थियो भने उहाँहरू जो गठबन्धनमा हुनुहुन्थ्यो उहाँहरूको निरन्तरतामै जाओस्, यसमा हामी प्रतिपक्षमै बस्छौँ भन्ने हाम्रो कामना थियो। तर यो हाम्रो चाहनाले भन्दाखेरि पनि के छ भने उहाँहरूको खटपट भयो, खटपट भइसकेपछि अब बजेट नै नबन्ने स्थिति आयो, सङ्घीयतामाथि नै प्रश्न उठ्ने स्थिति पनि आयो। त्यो भएको कारणले गर्दा हामीले सकभर त नेपाली काङ्ग्रेस सहित सबै मिलेर चाहिँ अहिले अबको चुनावसम्म कति पो बाँकी छ र हामी त्यहाँसम्म जाउँ भन्ने चाहिँ कुरा हामीले राख्यौँ। त्यसमा चाहिँ नि नेपाली काङ्ग्रेसले पनि होइन प्रतिपक्षविहीन बनाउनु हुँदैन, बरु हामी प्रतिपक्षमै बस्न तयार छौँ भनेर नेपाली काङ्ग्रेसले भन्ने, एमाले नेपाली काङ्ग्रेसलाई सँगै लिएर जान नचाहने भन्दाखेरि हामीले चाहना गरेर मात्रै त हुँदो रहन्छ। त्यो भइसकेपछि एउटा निकास त दिनु पऱ्यो नि। नेपाली कम्युनिस्ट पार्टी अथवा त्यसको नेतृत्व प्रचण्ड भनेको कुरा के हो भने तपाईँले अस्थिर भन्नुहुन्छ, के भन्नुहुन्छ, तपाईँले नाटक भन्नुहुन्छ, होइन? यो त के हो भने समस्याको समाधान हो प्रचण्ड भनेर भन्नु न। सङ्कट कहीँ आइपऱ्यो भने त्यसको अन्तर्विरोध सिर्जना भयो भने सुन्नुहोस् सुन्नुहोस् सुन्नु, त्यो होइन,
मान्छेले भन्छन् अरूलाई चिन्न सकिन्छ, तर मान्छेले भन्छन् छेपाराको रङ र प्रचण्डको रङमा चाहिँ परिवर्तन हुँदैन। मान्छेले बनाउँछन् र ट्रोल गरिरहेछन् त मान्छेहरूले।
तपाईँले यसलाई तपाईँले एउटा चाहिँ नि
त्यति मात्र हो र भने एकजनाको पूर्व सचिव हो कसले हो, म सोसियल मिडियामा देखिरहेको थिएँ, प्रचण्ड र ओलीको फोटो राखेर एउटा दुला एउटा दुलै बनाएर हालेको छ, बनाएको छन् मान्छेले।
त्यस्तो हो त, त्यो राम्रो हो त्यो कुरा, त्यो कुरा हो।
अब 5 कति सन्तान जन्माउने जन्माऊ तिमीहरू बनाए लेखे हाले।
पूर्व प्रशासक जस्तो मान्छेले होइन जुन खालको चाहिँ नि होइन सामाजिक सञ्जालमा चाहिँ नि एक्सपोज गर्नुहुन्छ त्यो कुरा सही हो। यस्तै हो त समाज, यसरी नै डोराउने हो त हामीले भन्दा प्रचण्ड चाहिँ नि एउटा गतिशील पात्र पक्कै पनि हुने। हेर्नुहोस्, जहाँ अन्तर्विरोध हुन्छ त्यसको समाधान गर्न नयाँ एउटा निष्कर्ष निकाल्छन्। यसलाई तपाईँले छेपारो भन्नुहोस् अथवा यसलाई जेसुकै भन्नुहोस्, त्यो होइन। स्थिरको नाममा चाहिँ के होइन भन्नुहुन्छ भने त्यो चाहिँ नि अकर्मण्यतामा मुलुक चाहिँ नि राख्ने अथवा परिस्थितिलाई चाहिँ नि त्यसरी जकडेर राख्ने पात्र प्रचण्ड होइन। बरु आफू त्यागिन पनि तयार हुन्छन् उनी, उनले एउटा निकास दिन्छन् भन्दाखेरि यो मुलुकमा निकास कहीँबाट आएन भने त्यो निकास दिन सक्ने पात्र प्रचण्ड हुने। हेर्नुहोस्, अब पनि अबको संसदमा पनि होइन बहुमत होइन एउटा पार्टीको छँदैछ, अझै पनि केही समस्याहरू मुलुकमा आउन सक्छन्। ती समस्याहरूलाई चाहिँ नि एउटा निवारण र एउटा निकास दिने, एउटा सुझाव दिने, एउटा सल्लाह दिने पात्र भनेको चाहिँ प्रचण्ड हुनेछन्। हेर्नुहोस्, तपाईँ आज नोट गर्नु होला। त्यो भएको हुनाले प्रचण्ड एउटा के छ र प्रदेशमा त होइन।
तर हाँसी मजाक बनायो उनलाई पछिल्लो समय ट्रोल गरियो।
हेर्नुहोस्, प्रचण्ड एमा सुन्नुहोस् न, अहिले के भएछ र होइन, कसरी हुनुभयो भने तपाईँको यो त संवैधानिक प्रश्न हो कि होइन?
उनको चाहिँ एक किसिमले भन्ने हो भने कमेडियन जस्तो हुनुभयो उहाँ, कार्टुनिस्ट हुनुभयो, कार्टुन हुनुभयो। उहाँले भने होइन स्वर्ग नर्कमा जाने कुरा, स्वर्ग र नर्कको कुरा अगाडिबाट मजाले चाहिँ लिपापोती गरेर पछाडिबाट मलाई छुरा हानेर चाहिँ यस्तो बनायो भने हो कि होइन?
होइन, त्यो अहिले हो नि, त्यो भएको कुरा भने उनले अहिले मिलेको, अहिले त यो परिस्थितिले के हो भने राजनीतिमा मिलेको कुरा होइन।
अनि किन जानुभयो त अहिले मिल्न? नैतिकता चाहियो क्या सर, इमान्दारिता, वचनबद्धता हुनु पर्यो तपाईँहरूमा।
यसमा एउटा के हो भने सेयरिङ हो। सरकारमा जब माओवादी अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टी नै सहभागी नहुने हो भने सरकारै बन्न नसक्ने स्थिति भयो। अब हरेक प्रदेशहरूमा त्यस्तो स्थिति पैदा हुने भयो। त्यो भइसकेपछि
बनाउनु पर्ने किन? चुनावमा जाउँ न त मध्यावधिमा, के ठुलो कुरो भयो र?
होइन मध्यममा
सरकार नबने भने जाउँ त चुनावमा। यो सरकार उसै पनि यो संहिताको सवालमा यसले प्रश्न खडा गरिरहेकै छ।
हामीले मात्रै चाहेर हुन्छ र हुँदैन नि। त्यो भएको हुनाले अहिले हेर्नु, नियमित हिसाबले नै चुनाव हुन्छ नै, प्रदेशको चुनाव हुन्छ। त्यो भएको कारणले गर्दा यो प्रदेशहरूलाई छिछि र दूर दूर मान्छेहरूले जे गरिरहेका छन् यसमा चाहिँ अझ के भने यसलाई स्टाबिलिटी दिनुपर्छ।
हो
विकल्प छन्जेर त दिनु पऱ्यो नि त। विकल्प विहीन भयो भने त्यहाँ चाहिँ कुरा के छ भन्दाखेरि हामी चाहिँ चुनावमा जाने कुरा हो। तर अहिले चाहिँ नेपाली कङ्ग्रेस र एमालेको जब चाहिँ उहाँहरूको ताल गठबन्धन टुट्यो, उहाँहरूको मिल्न सक्नु भएन। हामी त्यसमा चाहिँ के छ भन्दा हामीले चाहिँ सरकार बनाउन हामी हतार गरेर त्यहाँ गएको स्थिति पनि होइन। र त्यो भइसकेपछि सरकार एउटा निर्माण हुनुपर्छ र नेपाली काङ्ग्रेसले आफू बरु प्रतिपक्षमा बस्ने कुरा उहाँहरूले पनि गर्नुभयो। प्रचण्डजीले त कमरेडले सबैलाई चाहिँ मिलाएर जाउँ न, चुनावसम्म एउटा चुनावी सरकार हो, नेपाली कङ्ग्रेस सहित बना मधेसवादी दलहरू सहितको एउटा चाहिँ नि सहकार्य गरेर जाउँ न भन्ने प्रस्ताव पनि थियो। एमाले पनि त्यसमा मान्नु भएन। नेपाली काङ्ग्रेसका साथीहरू पनि होइन, यसमा चाहिँ बरु हामी प्रतिपक्षमा बस्छौँ, प्रतिपक्ष विहीन बनाउनु हुँदैन संसद भन्नुभयो।
भने तपाईँहरूले देखेको यति नै हो यसको पछाडिको कारण।
एउटा यही भयो। यो अहिले ठुलो त्यस्तो केही पनि भएको छैन।
तर बाहिर चर्चा तपाईँको अध्यक्षले केही दिन पहिले मदन भण्डारीको जन्मजयन्तीको दिन सायद बोल्नुभएको थियो, उहाँले
अब अहिले भने अब ल मैले भन्छु। अब अर्को कुरा के छ भने कम्युनिस्टहरूको चाहिँ नि सुन्नुहोस्, ए होइन त्यो होइन होइन त्यो होइन,
अहिले गरौँ भरे गरौँ एकता सहकार्य के हुन्छ गरिहालौँ, त्यस्तो छटपट्टि के रहेछ भने यस्तो आत्तालिनुपर्ने कारण के?
तपाईँले त्यहाँ बोलेका कुरा सबै त्यहाँ राखेको भए, त्यसपछिका कुरा पनि राखेको भए, अघिका कुरा पनि त्यहाँ तपाईँले क्लिप सुनेको भए तपाईँ त्यो अहिले त्यो भन्नुहुन्थेन। सहकार्यको कुरा के हो भने यो मुलुकलाई जोगाउनको निम्ति राम्रा कुराहरूलाई चाहिँ हामीले एप्रिसिएट गरौँ, हामीले चाहिँ नि सरकारले गरेका नराम्रा कुराहरूलाई पनि संयुक्त बसेर हामी खबरदारी गरौँ। अहिलेको सरकारको कुरामा पनि हामी गरौँ, खबरदार गरौँ, आजै गरौँ, यसमा नअलमल्याउँ भने हो कि सहकार्यको कुरा गर्दाखेरि सडकमा हुने सहकार्य, सदनमा हुने सहकार्यको कुरामा सहकार्यको कुरा गर्नुभएको एउटा। अहिले के हुँदैन भने अहिलेको यही प्रदेशमा भएको एउटा तालमेल गठबन्धन यो चाहिँ यो त सामान्य प्रक्रिया हो, यो सामान्य ठुलो हाउगुजी बनाउनु पर्ने केही पनि छैन। तपाईँको चाहिँ सुदूरपश्चिममा बजेटै बनेन, अब त्यो हुँदाखेरि के हुन्थ्यो स्थिति भन्दा सङ्घीयतामाथि प्रश्न चिन्ह आउने भयो। सङ्घीयतालाई हामीले लडेर मरेर रगत बगाएर हामीले जुन स्थापित गरेका थियौँ त्यसलाई जोगाउनु कर्तव्य पनि हाम्रो हो।
प्रदेशमा देखिएको भनौँ न यो विकसित घटनाक्रमलाई चाहिँ तपाईँहरूले एउटा निकास दिनका निम्ति यो बाध्यात्मक परिस्थिति हो तपाईँहरू भन्नु भएको छ, ठिक?
एकदम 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 एकदम।
तर बाहिर के देख्यो तपाईँहरू कार्यकर्ता नेताहरूले भने यसलाई अब लङ टर्म लग्नुपर्छ। वामपन्थीहरूको एकताको कुरा तपाईँले गर्दै हुनुहुन्छ, 74मा गरिएको एकता, 75मा गरिएको एकता र आजसम्म पुग्दा करिब 7-8 वर्षको यो दौरानमा बागमतीमा धेरै पानी बग्यो, तर तपाईँहरूको बुद्धि फेरिएन भन्छन् मान्छेहरूले।
अब मैले भन्छु अब हेर्नुहोस् है, 74-75मा गरेको एकता जस्तो अहिले त्यो सुरुवात भएकै छैन।
यो अहिले जो प्रदेशको कुरा छ नि, यो एउटा बाध्यात्मक परिस्थिति हो। यसले अवश्य पनि के हुन्छ भने सहकार्यको ढोका खोल्न त सक्छ। फेरि त्यो आत्मसमीक्षा हुनु पर्यो होइन। कतिपय चाहिँ प्रचण्ड कमरेडमा त्यो छ भने पनि उहाँमा आत्मसमीक्षा हुने होला। ओली कमरेडमा जुन खालको चाहिँ नि दङदङ्गी छ उहाँले चाहिँ आत्मसमीक्षा गर्नुपर्ने होला होइन। त्यो नभइकन अहिले चाहिँ नि फेरि अनायासै चाहिँ नि पार्टी एकता हुने र चुनाव आउँदा साथ चाहिँ नि पहिलाको जस्तै हामी चाहिँ नि अब एकता भयौँ भनेर जाने हात सबै ठडाउने त्यो चाहिँ हुने सम्भवै छैन। अहिले गर्ने कुरा के हो भने सहकार्यको वातावरण बनाउने कुरा हुनसक्छ, सहकार्यको वातावरण, तर पहिलेको तरिकाबाट एकता हुँदैन, हुँदैन, त्यो सम्भवै छैन।
हुँदैन
त्यो भएको हुनाले पहिला एउटा उद्देश्य लिनु पऱ्यो के को निम्ति एकता गर्ने भनेर। हामी चाहिँ नि सामाजिक न्यायसहितको समृद्धि हासिल गर्नको निम्ति त्यो समाजवादमा पुग्न हामी एकता गरौँ अथवा हामी क्रान्ति, नयाँ क्रान्ति गर्नको निम्ति एकता गरौँ भन्ने मलाई लाग्छ। यदि त्यस्तो हो भने सङ्गठन कस्तो बनाउने, विचार कार्यदिशा कस्तो लिने होइन, नेतृत्व होइन कसरी चाहिँ नि स्थापित गर्ने, श्रृङ्खलाहरू कसरी कायम गर्ने होइन, त्यसका चाहिँ नि अनुशासन अथवा कार्यशैली कस्तो बनाउने आदि आदि इत्यादिका कुरा हो। यो कुरा क्लियर हुन जरुरी छ। अहिलेको आवश्यकता के हो भने अब अहिले त्यत्तिकै एकता गएर एकता हुँदैन, त्यो सम्भवै छैन। मलाई कस्तो लाग्छ भने पहिला आफ्नो पार्टीहरूमा पुनर्गठन गरौँ, पार्टीभित्र हामी चाहिँ
पार्टीभित्र। एउटा मजाको एजेन्डा उठाउनु भयो। मैले अहिले धेरै नेताहरूलाई सोधिरहेको छु, अहिले यो जुन तपाईँहरूको यो छलफलको डे वानदेखि आज त भइ नै सक्यो हिजो, यो जे अहिले यो नयाँ मोर्चा या सहकार्य गठबन्धन बन्यो, यो भनेको सिम्पली पार्टीभित्र उहाँहरूको एक्जिट खोजिरहनु भएको थियो तपाईँहरूले, त्यसलाई उहाँहरूले चाहिँ सेभ गर्नुभयो नि होइन, त्यसलाई सेभ डाउन त गरिदिनु भयो नि तपाईँहरूको लागि। खास गरी ओलीजीको पार्टीभित्र रूपान्तरण पुरा उहाँहरूले होइन अब छोड्नुपर्छ भन्ने एउटा उहाँहरू देशभरि सङ्कलनै गरेर आउनुभयो। तपाईँहरूको पार्टीभित्र पनि होइन अब प्रचण्डजीले चाहिँ आफैले पनि बोल्नुभयो, या त मलाई सच्याउनुहोस् या त मलाई हटाउनुहोस्, उहाँले दुईवटा शब्द बोलिरहनु भएको थियो। त यो दौरानमा पनि त तपाईँ उहाँहरूका लागि त यो त बडो मजाको समय भयो नि त, अब कसले हटाउने उहाँहरूलाई?
नै नै अहिले यो प्रदेशको कुरामा यो समग्र पार्टी आन्दोलनको कुरा, एकीकरण ध्रुवीकरणको कुरा जोड्न मिल्दैन। यो मात्रै कुरा के हो भने यसले एउटा सहकार्यको वातावरण बन्दै जाने अथवा यो सहकार्यले त्यस्तो खालको वातावरण बन्न पनि सक्छ, बने राम्रो हुन्छ हेर्नुहोस् होइन, बन्दाखेरि राम्रो, कम्युनिस्टहरू एकताबद्ध भएको राम्रो नै हो होइन, फुटेको भन्दा जुटेकै राम्रो हो।
ए
तर यो जुटाइ चाहिँ नि पूर्ववत जस्तो चाहिँ नि जुटाइ सम्भव छैन। अहिले नेताहरूले त्यसरी नसोच्दा हुन्छ, हाम्रो कामना त्यो छ होइन। अब यसको निम्ति पहिला उद्देश्य पहिला क्लियर
तर प्रचण्डजी र ओलीजीले चाहनुभयो भने त 5 मिनट पनि नलाग्दो रहेछ नि त।
होइन, त्यो भयो त भएन, टिकेन नि त, भएन नि त।
त्यो देख्यो क्या, देख्यो।
एउटाले भयो त होइन, सुन न, होइन
अब 74मा उहाँहरूले दुईजना नेताहरू मिल्यो भने हुँदो रहेछ भन्न खोजेको कि सबै पार्टी लतारिएर जाँदो रहेछ। जस्तो प्रचण्ड ओलीजीले होइन हामी वामपन्थी मोर्चा गर्छौँ, गठबन्धन गर्छौँ, ओके ठिक छ, होइन हामी पार्टी एकता गर्छौँ, 2075 मलाई लाग्छ जेठ 3 गते तपाईँहरूले पार्टी एकता गर्नुभयो, ए हुन्छ पार्टी एकता भन्नुभयो, पार्टी एकता गर्नु, होइन हामी मिल्दैनौँ हामी ब्रेक हुन्छौँ भन्नुभयो, होइन फेरि गठबन्धन गर्छौँ भन्नुभयो 81मा असारमा, हो ल त ल भन्नुभयो, फेरि दौड्नुभयो। यो परिस्थिति जे बन्यो हो आज मैले भन्दैछु नि, यो जहाँसम्म तपाईँहरू अहिले जे परिस्थिति बनेको छ त दुईजना नेताहरूले चाह्यो भने त क्षणभरमै 5 मिनट नलाग्दो रहेछ क्या।
होइन होइन, त्यसरी हुँदैन। अहिले मैले बारम्बार भनिरहेको छु नि, त्यसरी अहिले हुँदैन। यसको कार्यदिशा पहिला स्पष्ट हुनुपर्छ र उहाँहरूले गर्नु त अभ्यास त भइसक्यो त, हामीले मानेकै हो नि, सबैले अनुमोदन, जनताले अनुमोदन गरेका होइनन् र जोगाउन त सकिएन। त्यसमा अब आफ्नो आफ्नो हिस्सा लिनु पऱ्यो कि अध्यक्ष कमिटी प्रचण्डले पनि आफ्नो हिस्साको दिशा लिनुपर्ने होला। ओलीले त्यो सरकार दुई तिहाईको सरकार जोगाउन नसक्ने
तपाईँहरूले भने होइन ओली एमाले अध्यक्ष हुँदासम्म एकता सम्भव छैन, तपाईँ त्यो बटम लाइनमा हुनुहुन्छ हुनुहुन्न?
हो। अनि अहिले एकता कुरा भएको छ त अहिले होइन।
होइन, मान्छेहरूले भन्न थाले, सूर्य थापाले भन्न थाले स्थानीय तह प्रदेशसम्म हामी सँगै जाने हो।
त्यो प्रवृत्ति हेर्नुहोस्, ओली प्रवृत्ति जुन छ नि, त्यो प्रवृत्ति अहिले पनि कायमै छ। त्यो कुनै चाहिँ त्यसमा चाहिँ ओलीले आत्मबोध गर्नुभएको छैन।
त्यो प्रवृत्ति भने के प्रवृत्ति?
प्रवृत्ति भनेको के हो भन्दाखेरि अरूलाई गन्दै नगर्ने होइन, परिस्थितिलाई बुझ्दै नबुझ्ने कुरा बुझ्नु न। र एउटा कम्युनिस्ट धारतर्फ भन्दा पनि अरू बुर्जुवा अथवा षड्यन्त्रकारी स्टाइलबाट चाहिँ अगाडि बढ्न खोज्ने अलिकति मनोगत खालको जुन छ, हेपाहा प्रवृत्ति जुन छ, त्यो प्रवृत्ति हो कि त्यो ओली व्यक्ति होइन कि, त्यो प्रवृत्ति हो। त्यो ओली नभएर ओली प्रवृत्ति अर्को आयो भने पनि त मानिँदैन नि त, व्यक्तिको कुरा होइन नि यहाँ त हो। त्यो प्रवृत्तिलाई खारेज नभइकन एकता सम्भव छैन। त्यो भएको कारणले गर्दाखेरि आत्मसमीक्षा हुनुपर्छ। हेर्नुहोस् होइन, त्यो उहाँले दुई तिहाई जोगाउन किन सकिएन एकचोटि हेर्नुहोस् न। नेपाली कङ्ग्रेससँग पनि त दुई तिहाई थियो नि त, उहाँहरू पनि त्यो पनि जोगाउन सक्नु भएन।
हो त,
उहाँ पनि ओली नै नेतृत्वमा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो।
है, अरू पनि थिए भन्ने आउला, तपाईँ पनि हुनुहुन्थ्यो भन्न तपाईँले भन्नुहोस्, तर त्यसको मेन मुख्य त उहाँ हुनुहुन्थ्यो नि त भन्दा
भने जनताको जनमत या जतिसुकै शक्तिशाली भए पनि ओलीजीकै कारणले गर्दा आज देश यो अवस्थामा आएको भन्ने हो तपाईँको निष्कर्ष?
त्यो प्रवृत्तिको कारणले गर्दाखेरि हो। एकातिरबाट हेर्दाखेरि केही
जे देशले आज जे भोग्यो या जहाँ पुग्यो,
न केही हिस्सा चाहिँ नि ओली प्रवृत्तिको कारणले गर्दाखेरि पनि।
किनभने तपाईँले भन्नुभयो नि दुई तिहाईको सरकार हाम्रो थियो, त्यो पनि ओलीजीकै कारणले गयो। कङ्ग्रेससँगको भाद्रसम्मको गठबन्धन हेर्नुहुन्छ भने ओलीसँगै थियो या एमाले र कङ्ग्रेसको बिचमा, त्यो पनि उहाँ प्रधानमन्त्री भएको बेला गयो भनेर तपाईँले भन्दै हुनुहुन्छ भने उहाँको नेतृत्व चाहिँ सुइटेबल भएन या उहाँको नेतृत्व सफल भएन भन्ने हो
पहिलो कुरो त हामीले के गरौँ भन्दाखेरि पहिला प्रिन्सिपल्ली एकताबद्ध हुनुपर्छ भन्ने मान्यता हाम्रो हो। उहाँमा एमाले र नेकपा मात्रै होइन कि समग्र वामपन्थीहरू कम्युनिस्टहरू चाहिँ नि एक ठाउँमा हुनुपर्छ भन्ने मान्यता हाम्रो हो।
वामपन्थीहरू।
र त्यसको निम्ति चाहिँ नि एउटा कार्यदिशा, ठोस कार्यदिशा चाहिँ नि हामीले चाहिँ बनाउनु जरुरी छ। त्यसले टाइम लिन्छ। हेर्नुहोस्, भर्खरै चुनाव आयो, भर्खर हत्ते मिलाउँ के अरे भन्नु हुँदैन, होइन। चुनाव त आउँछ जान्छ, त्यो हुँदो रहन्छ त, दुई तिहाई पनि चल्दो रहन्छ, होइन। इन्डियामा पनि त्यत्रो चाहिँ नि बहुमत, त्यत्रो सरकार सत्ता थियो चाहिँ नि, होइन। एउटा सानो आन्दोलनले गर्दाखेरि सरकारलाई त्यहाँ हल्लाइरहेको छ, शिक्षा मन्त्रीले राजीनामा दिइसके, होइन, हुँदो रहन्छ नि त। दुई ओली र देउवाको दुई तिहाई थियो, जेनजी आन्दोलनले ढलाइदियो। दम्ब त अहिलेकाले पनि नदेखाए हुन्छ, अहिलेका रासोपाका बालेनजी हुनुहुन्छ, उहाँले पनि दम्ब नदेखाए हुन्छ, उहाँको पनि एउटा प्रवृत्ति छ, हामी पछि छलफल गरौँला त्यसलाई।
हो।
भने अहिले यहाँ चाहिँ के छ भन्दाखेरि हामीले सही ढङ्गको एउटा कार्यदिशा निर्माण गरौँ, रोड म्याप। क्या मान्छेहरू किन लाग्छ भन्दाखेरि स्पष्ट विचार, भिजन, पिक्चर दिमागमा आयो भने मान्छे मर्न पनि तयार हुन्छ। त्यो त मैले अनुभूति गरेको कुरा हो नि। जब मलाई राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्र ल्याउने भन्ने पिक्चर आयो कि जनयुद्धकालमा, जब मेरो दिमागमा मेरो घुसो नि त, मलाई पर्यो नि त यो सामन्ती व्यवस्था, यसलाई ढालेर एकात्मक राज्य प्रणालीलाई ढालेर हामी जनताको छोरोलाई राष्ट्रपति बनाउने, गणतन्त्र ल्याउने, राजतन्त्रको अन्त्य गर्ने, गणतन्त्र ल्याउने भन्ने दिमाग चाहिँ नि जब चाहिँ नि दिमागमा सेट भयो नि, मृत्यु त हत्केलामा लाएर मर्न तयार भयो नि त हामी। त्यस्तो हुन्छ नि अहिले मान्छे किन छोडे, किन भोट कमी दिए मान्छेले, अहिले नेतृत्वले चाहिँ कसै कुनै कार्यकर्तालाई, कुनै मतदातालाई चाहिँ गाली गरेर हुनेवाला केही पनि छैन। त्यो सेट जगाउन सक्नु पर्यो आन्दोलनको। अब हामी चाहिँ नि समाजवादी क्रान्ति गर्नको निम्ति दलाल पुँजीवादलाई कसरी खारेज गर्न सक्छौँ, राष्ट्रिय पुँजीको कसरी विकास गर्न सक्छौँ, उत्पादन र रोजगारीलाई कसरी बढाउन सक्छौँ भन्ने कुरा स्पष्ट भिजन चाहिँ दिनु पर्यो कि।
बालेनजी हिजो स्थानीय तहको सरकार प्रमुख हुँदाखेरि उहाँले अधिकारकै कुरा गर्नुभयो, मलाई केन्द्र सरकारले अवरोध गर्यो, कैयौँ पटक उहाँले गर्न खोज्दाखेरि पनि कहिले अदालत कहिले केन्द्र सरकारले सहयोग गरेन भन्ने। अहिले अब उहाँ केन्द्रमा हुनुहुन्छ, प्रदेश र स्थानीयमा अरू तपाईँहरू हुनुहुन्छ, भोलि चुनाव होला, उहाँहरूको दलहरू पनि कम्पिटिसनमा आउनुहुन्छ होला, त्यसपछि परिणाम हेरौँला। सर, मैले तपाईँसँग जान्न चाहेको विषय जुन यो सङ्घीयताको सवालसँगै अब खास गरी आम नागरिकमा देखिएको विषय र तपाईँको अध्यक्ष या तपाईँहरूले पनि भनिरहेको विषय के हो भने व्यवस्थामाथि खतरा भयो, लोकतन्त्रमाथि खतरा भयो भने त्यो खतरा कोबाट, कुन अर्थमा खतरा, कसरी खतरा,
खतरा त यो अर्थमा खतरा हुन्छ कि यी संरचना, सुन्नुहोस्, यी संरचनाहरूलाई दुरुपयोग गरियो भने, यी संरचनाहरूलाई सेबोटेज गर्ने काम गरियो भने, किनभने त्यसलाई बेकामै बनाइयो भने त सेबोटेज हुन्छ नि त।
के भाष्य बनाइदिनु भयो तपाईँहरूले तपाईँ कार्यकर्तालाई, नेताहरूलाई?
कुरा भन्नु खतरा भने एकैचोटि मास्टर कसैले भन्ने होइन कि प्रदेश खतरा किन भने त्यसलाई चाहिँ के गरियो, त्यसलाई चाहिँ के भने अधिकार सम्पन्न बनाइएन, होइन, त्यो त बिस्तारै सेबोटेज हुनेतिर जान्छ नि त्यहाँ त। भने अहिले पनि के छ, लोकतन्त्रलाई यस्तै खालको भुत्ते बनाइयो भने बोल्न दिएन, होइन, मतलब अहिले सानो आफ्नो कार्यकर्ता बाहेक अरूलाई चाहिँ नि अनावश्यक ढङ्गबाट धरपकड गर्ने, होइन, मिडिया हाउसहरूमा अगाडिपट्टि लगेर चाहिँ आतङ्क चाहिँ गाडीको तेर्छाएर आतङ्क मचाउने, होइन, जुन खालको कुरा छ नि अहिले देखिएको छ नि अहिलेको सरकारले, यस्तो हुँदै गयो भने, यस्तो हुँदै सुन्नुहोस् हो होइन, यस्तो हुँदै गयो भने त्यही होइन त, कुनै कुनै मिडिया सरकार
यसले लोकतन्त्र जनताले बोल्ने अधिकार कुण्ठित गर्छ होला र यिनीहरूले? के तपाईँहरूमाथि छानबिनको तरबार झुन्ड्यो भन्ने बित्तिकै यो भाष्य बनाइहाल्नु पर्छ?
होइन होइन छानबिन त गरे हुन्छ त।
के बालेन र रविको युगमा या भनौँ यो सरकारको पालामा, रासपाको सरकारको पालामा जनताले बोल्न पाउँदैनन्, खान पाउँदैनन्, हिँड्न पाउँदैनन् भन्नुभयो कि के हुन्छ भन्नुभयो तपाईँहरूले?
सुन्नुहोस् है, हेर्नुहोस् न यहाँ
कि तपाईँहरूका नेताहरूको सम्पत्ति छानबिन गर्दा यो भाष्य बनाउनु भयो तपाईँहरूले?
होइन होइन छानबिन त अहिले
उहाँहरूले त गर्ने भनिसक्नुभयो, लिइसक्नुभयो सबै रेकर्डहरू, उहाँहरूले गर्दै हुनुहुन्छ, आयोगै बनाउनु भएको छ उहाँहरूले।
छानबिन गर्ने निकाय छँदैछ त। अनि आयोग निकायलाई दिनु पर्ने, त्यो निकाय एकातिर छ, आयोग अर्कोतिर छ। अदालतले त्यसलाई चाहिँ बनाउन दियो त, बन्न दियो त, बन्न दियो छैन, निकाय छैन, सम्पत्ति शुद्धिकरण छैन, तपाईँको अख्तियार दुरुपयोग छैन, त्यसलाई भुत्ते बनाउन पाइन्छ र अनि अर्को छुट्टै चाहिँ आफ्नो कार्यकर्ता राखेर निकाय बनाएर लोकतन्त्र जोगिन्छ होइन नि त।
आयोगबाट छानबिन गर्ने पहिले त्यसले सबै
त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ के हो भने हेर्नुहोस्, तपाईँले चाहिँ अहिलेसम्म तपाईँ कहीँ सुन्नुभएको थियो कि राज्यको तर्फबाट विद्रोही स्टाइलले एउटा चाहिँ आफ्नो कुनै होइन गेटभन्दा अगाडि होइन, नेताका अगाडि, तपाईँको व्यापारिक प्रतिष्ठानका अगाडि होइन, मिडियाका अगाडि गाडी ल्याएर त्यसमा त्यहाँ आतङ्क त त्यहाँ बम कार पो थियो कि त्यो मान्छेलाई त्यो आतङ्क हुन्छ नि त त्यहाँ त, त्यो आतङ्क यो मचाउने किन मचाइयो यो कुरा भने यसले लोकतन्त्र खतरा गर्छ कि गर्दैन? खबरदार, हाम्रा विरुद्ध तिमी कोही बोल्यौ भने तिमीलाई ठिक हुने छैन भन्ने कुरा एउटा सङ्केत दिन खोजिएको हो कि नै हो भन्दा यद्यपि भएन, त्यो एक्सपोज भयो क्या, कच्चा खेलाडी भयो क्या कुरा बुझ्नु पनि एकदम चाहिँ एकदम त्यो एकदम कच्चा तरिकाबाट यो चाहिँ जुन योजना बन्यो यो अहिलेको दुनियाँमा चाहिँ सबै लाटा छन्, कसैले थाहा पाउनन्, हामी मात्रै बाठाउँ भनेर हुन्छ र भने हो नि। अब कमी कमजोरी होला नि क्या, पुराना अर्को नि होला, थाहा पाउँदैन त यिनीहरूले।
तर उहाँहरूले भाष्य बनाएको सही हो गलत हो? 35 वर्षमा देशमा के पनि भएन।
किन भएन, किन भएन? कस्तो थियो 35 वर्ष अगाडि? 35 वर्ष अगाडि कस्तो थियो? मैले एउटा चाहिँ नि अस्ति पनि एउटा दृष्टान्त भनेको थिएँ, मेरो बुवाले मलाई इन्डियाको एकजना, त्यो बेला त पञ्चायतै थियो त्यति बेला, तपाईँको चाहिँ रेडियो चाहिँ फिलिप्स भन्ने रेडियो चाहिँ एउटा उपहार दिनुभयो कि आफन्तले बजाउनु भनेर। त्यो बजाउँदाखेरि चाहिँ आएर पुलिसको थानेदार आएर चाहिँ बुवालाई पक्रेर लगेको हो कि। म सानो थिएँ, विद्रोही भाव मेरो त्यहाँबाट जागेको हो कि। त्यहाँ आउँदाखेरि त्यसको लाइसेन्स थिएन, 38-39 सालकोतिरको कुरा हो। त्यसको लाइसेन्स रहन्छ त्यहाँ, लाइसेन्स चाहिँदो रहेछ, हामीलाई थाहा भएन त्यो कुरा, बुवालाई थाहा भएन, लाइसेन्स चाहिँदो रहेछ, त्यो रेडियो बजाउनको निम्ति लाइसेन्स लिनु पर्दो रहेछ भनेपछि त्यस्तो अवस्था हो नि। हेर्नुहोस्, पछि चाहिँ नि जब टेलिभिजन खोलिसके अरू भएपछि अरू बिस्तारै चाहिँ नि लुज हुँदै गएको पछाडि भने स्थिति कस्तो थियो त्यति बेला भने बन्दुक राख्न र रेडियो राख्न उस्तै लाइसेन्स चाहिने, बन्दुक राख्नलाई जस्तै लाइसेन्स, रेडियो राख्न बजाउनलाई पनि लाइसेन्स चाहिन्थ्यो।
त्यो त पञ्चायतको कुरा भयो, बहुदलको कुरा मैले गर्दैछु, उहाँहरूले अहिले बहुदल पछिको कुरा हो।
त्यो बेला पञ्चायत त्यो ढल्यो। बहुदलको कुरा सुन, बहुदलमा आउँदाखेरि पनि तपाईँले यो संरचना समाज कस्तो थियो, जनयुद्धभन्दा अगाडिको यो सामाजिक समाज कस्तो थियो, मान्छे कोही बोल्न सक्थे, कोही मान्छेले चाहिँ क्वेसन गर्न सक्थे, घरमै पनि कति उत्पीडित थिए मान्छेहरू भन्दाखेरि यो बोल्न सक्ने सबैसँग अहिले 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 सबै आउनुभएको छ नि बोलेर होइन। यो चाहिँ नि वातावरण प्लेटफर्म कसले बनाइदिएको हो भन्दाखेरि यो समाज रूपान्तरण भएर आएको छ क्या अहिले। त्यो समाज रूपान्तरण भएको देख्नुपर्छ कि पर्दैन? हुन्थ्यो होला, बिस्तारै हुन्थ्यो होला, तर यसलाई चाहिँ रेसिकल्ली, यसलाई चाहिँ गुणात्मक रूपमा समाज रूपान्तरण गरेको कसले हो? जनयुद्धले हो कि? यो कुरा चाहिँ नि इतिहासमा चाहिँ आउला होला, बिस्तारै परिवर्तन हुन्थ्यो, हुँदै जान्थ्यो होला, बिस्तारै टाइम लिन्थ्यो होला, तर हामीले चाहिँ के भन्दाखेरि चाहिँ जनयुद्धका पिरियडमा भएको समाज रूपान्तरण ठुलो एकदम सामाजिक।
यो 35 वर्षको दौरानमा या यो जुन बहुदल आएपछि नेता मोटाए, जनता दुब्लाए, नेताका परिवार सुखिला मुखिला भए, जनता सधैँ चाहिँ दुःख पीडामा भयो भने उहाँहरूले बनाइयो भाष्य भन्दैछु त, किन जनताले पत्याए त यसबाट, किन मत त?
अनि सुन, मैले भन्दैछु अब मैले त्यो होइन कि सुन के हो भने केही पनि भएन भन्न मिल्दैन क्या। के सुन, तपाईँले केही भएन त अहिले अहिले सडकहरूमा चाहिँ गाडी
उहाँहरूले भन्यो तपाईँहरूले के गर्नु भने हामी गर्ने हो, योलाई फाल्ने हो, फाल्ने हो जनताले।
होइन, अहिले सडकमा गाडी तेर्साइराख्नु भएको छ नि, त्यो गाडी तेर्साउने सडक कहिले बनाएको? कति थिए सडक 35 वर्ष अगाडि, अहिले सडक कति छन्? 35 वर्ष अगाडिको स्थिति के थियो? अहिले मान्छेहरू चाहिँ नि होइन
के बनायो मान्छेहरूले भाष्य? अहिले देशमा रोजगारी भएन, विदेश युवा पलायन हुने अवस्था आयो, देशमा व्यापक भ्रष्टाचार भए, नेताहरूका सम्पत्ति हेर चप्पल लगाएर आएकाहरू, यो भाष्य हो नि त।
होइन, त्यहाँ त कमी कमजोरी भयो होला नि, तर केही पनि भएन भन्न मिल्दैन कि। तपाईँको हेर्नुहोस्, जसले चाहिँ नि त्यो बुझेको छैन कि 35 वर्ष अगाडिको समाज जसले देखेको छैन उसले चाहिँ नि भन्न सक्छ, उसले पनि पढ्नुपर्छ कि, उसले पढ्नुपर्छ, पढाउनुपर्छ, त्यो समाज पढाउनुपर्छ। हामीलाई कस्तो थियो, हामी बोल्न नपाएर जेल जानुपर्छ कि, बोल्दाखेरि जेल जानुपर्छ स्थिति त्यो थियो नि त, थियो नि स्थिति। त्यसलाई क्रस गरेर कसले आयो भन्दाखेरि त लोकतन्त्रको निम्ति हामी लड्यौँ नि त भन्दाखेरि अब तपाईँको चाहिँ नि अब केही पनि थिएन भनेर भाष्य बनाउन खोज्नु भयो। अहिले उहाँले के गर्नुभएको छ? स्कुल कसले चलायो? अहिले एउटा स्कुल थप्नुभयो, अब कतिवटा स्कुल थप्नु छ सरकारी स्कुलहरू हामी हेरौँ न। ट्याक्स स्कुल शिक्षा र स्वास्थ्य निःशुल्क भनेर संविधानमा लेखेका छौँ हामीले लेखेका हो त्यो शिक्षा स्वास्थ्य रोजगार हामीले लेख्यौँ न, हामीले गर्न सकेनौँ ल, कार्यान्वयन गर्नुहोस् न। अहिले तपाईँ त मर्न त लड्न त पर्दैन, हजारौँको बलिदान गरेर हामी आएछौँ संविधान बनाउँदाखेरि।
उहाँहरूले भन्नु व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, यो भाष्य त हो नि त।
हो त व्यवस्था अवस्था परिवर्तन पहिला व्यवस्था पनि त कानुनमा लेखिन पऱ्यो कि परेन?
उहाँहरू अवस्था परिवर्तन गर्छु भन्नु, उहाँहरूले भने हामी व्यवस्था परिवर्तन गर्न हामीसँग ब्यागेजहरू छैन भन्नुभएको छ उहाँहरूले, पास ब्यागेजहरू छैन, हामी व्यवस्था होइन अवस्था बदल्न आएको।
सुन्नु सुन सुन, पहिला हो त अवस्था बदल्न पनि पहिला व्यवस्थामा टेकेर बदल्ने हो कि होइन? संविधानमा शिक्षा स्वास्थ्य रोजगार मौलिक अधिकार भनेर हामीले लेख्यौँ, हामी त मरेर लडेर अब त्यसको निम्ति मर्न पर्दैन के? संविधानमा लेखेको छ उहाँले कार्यान्वयन गर्नुहोस् न, उहाँले व्यवस्था बदल्नु परिवर्तन गर्नु ठिक छ त, अवस्था परिवर्तन गर्नुहोस् न।
उहाँहरूको बुझाइ के छ भने कानुन अपुग भयो, अपूर्ण भयो, यसलाई सुधार गर्ने उहाँहरू संशोधन गर्न खोज्दै हुनुहुन्छ।
अब ओ सुन्नुहोस्, ठिक छ नि, आवश्यकता अनुसार संशोधन पनि गर्नुहोस्।
करिब 275 धारा उहाँहरू चेन्ज गर्न खोज्दै हुनुहुन्छ अहिले।
तर सुन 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 गर्नुहोस्, तर के हो नि यो संविधानलाई मास्ने गरी गर्न पाइँदैन,
संविधान संशोधनै गर्न पाइने अङ्क छ उहाँहरूसँग, सङ्ख्या छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ अहिले त?
होइन। संशोधन गर्न पाइन्छ, तर यो संविधान मास्ने गरी कुनै पनि कदम चाल्न पाइँदैन, सम्भवै छैन त्यो। सङ्घीयतालाई खारेज गर्न सक्नुहुन्न, गणतन्त्रलाई खारेज गर्न सक्नुहुन्न, लोकतन्त्रलाई खारेज गर्न सक्नुहुन्न, समावेशी समानुपातिकलाई उहाँले खारेज गर्न सक्नुहुन्न। हेरौँ न हामी, सक्नुहुन्छ? समावेशी समानुपातिकको सिद्धान्त त जनयुद्ध लडेर हामीले स्थापित गरेर ल्याएको थियो। हामीले त 100 वर्षसम्म भन्छौँ यो कुरा त। हामीले उहाँहरूले आउनुभयो नि थुप्रै चाहिँ अहिले समावेशीबाट चाहिँ नि कानुन बनाउने निर्माण गर्ने थाहा पुग्नुभएको छ नि, दलित पुग्नुभएको छ, महिला पुग्नुभएको छ, पिछडिएको क्षेत्रका मान्छेहरू पुग्नुभएको छ नि त उहाँले। त हामीले गर्व गर्छौँ, त्यसलाई मान्ने हिम्मत छ उहाँको। अनि केही पनि गरेन नि त, 35 वर्षमा केही नगरेको भए संसदमा उहाँहरू कहिले पुग्नुभयो त? उहाँले बनाएको कानुन यो थियो, त्यो संविधान उहाँले बनाए अनुसार आउनुभएको सदनमा
तपाईँहरूले सबै कुरा गरेको भए भाद्र 23 गते किन त्यो भयो, 24 गते किन भयो, देशमा किन आगो लाग्यो?
हो। हामीले चाहिँ के छ भने त्यो बेलामा जति सरकारले गर्न सुन
तिनै नेताहरू तपाईँले भने जसले यो व्यवस्था ल्याए तिनैलाई लखेट्यो किन त जनताले?
हो त, यहाँ चाहिँ कुरा के भयो भन्नुहुन्छ भने केही कमी कमजोरीहरू नभएका होइनन्, भए, मैले नभएका भने होइनन्। हामीले पनि त्यसमा के गर्यौँ, कहिले कोसँग मिल्ने कहिले कोसँग मिल्ने भन्दा हाम्रो पनि भएन क्या थियो, अलिकति रुझाइरहने क्या जनताले भन्ने हाम्रो पार्टीले पनि त्यसलाई समीक्षा गरेको छ। भन्दाखेरि त्यो सरकार सञ्चालनका तौर तरिकाहरू मैले त यति दावा गर्छु, अहिले मेरो पार्टीको नेता भनेर मैले भनेको होइन, यदि प्रचण्ड ओलीको ठाउँमा यदि प्रचण्ड त्यति बेला प्रधानमन्त्री हुन्थे भने जेनजी आन्दोलन यो ढङ्गबाट आउने थिएन, उतिखेर सेटलमेन्ट हुन्थ्यो कि। त्यति छिटो बुझ्ने नेता हो कि उहाँ, कुरा बुझ्नु हो नि, सुतेर बस्नुभयो उहाँले त नि एकदम चाहिँ नि के अरे केपी ओली त चाहिँ केही पनि भएको छैन यो मुलुकमा, केही पनि हुँदैन भनेर बस्नुभयो नि जसरी पनि। तर त्यो ढङ्गको चाहिँ नि उहाँ के अरे प्रचण्ड यदि त्यति बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो भने यो यसो यो भयाभय स्थिति चाहिँ नि पैदा हुने थिएन।
नेतामा हुनुपर्ने गुण जस्तो भारतमा पनि हेर्नुहोस् न, आन्दोलन भयो 6 दिनमै तपाईँको अहिले पछिल्लो समय आन्दोलन चर्कियो, हप्ता दिनमै राजीनामा दियो, सरकारले चाहिँ सम्बोधन गर्यो, आन्दोलन ब्याक भयो।
गऱ्यो नि त, ब्याक भयो थियो, भयो त आखिरमा।
तर त यहाँ त 24 घन्टा पनि टिकेन नि त नेपालको आन्दोलन।
यहाँ त हुनु पर्यो नि।
नेपालको त 24 घन्टामा देश ढल्यो, भागाभाग नेताहरूको हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था
केपी ओलीलाई हाम्रो सबैजना कमान्डर प्रचण्डले तपाईँले चाहिँ त्यो राजीनामा दिनुपर्छ आज भनेर चाहिँ उहाँले सुझाउनु भएको नि, आएर बाहिर लमजुङ जानुभएको थियो, त्यो लमजुङबाट राताराती आएर तुरन्त तुरन्त राजीनामा गर्नुहोस् भन्नुभएको नि उहाँले। त्यो 23 गते नै राजीनामा गर्नुभएको थियो भने, त्यो सम्बोधन गर्नुभएको थियो भने, अथवा 23 गते दुईजना चाहिँ मन्त्रीले चाहिँ राजीनामा दिनुभएको थियो होइन, त्यो राजीनामा चाहिँ तपाईँकोलाई फेरि प्रधानमन्त्रीले पनि एउटा अपिल गरेको भए, जसरी मध्यरातमा अपिल गर्यो नि मोदीले, किन गर्यो त?
हो।
त्यो स्थिति बुझेकै उसले, उहाँले त्यो स्थिति परिस्थितिलाई चाहिँ मध्यनजर राखेर मध्यरातमा एउटा चाहिँ भिडियो सन्देश दिनुपर्ने बाध्यता आयो, त्यो त गर्नु पर्थ्यो नि। 23 गते चाहिँ त्यत्रा मान्छेहरू मरेका छन्, रातभरि मस्त निदाइदिने, बिहान भर्खर चाहिँ नि होइन, अनि स्थिति त भए भए भएन।